यस्तो भइरहेछ है मेरो चाहिँ हालत। यो देख्दा नि कस्तो भात खानु मन लाग्दैन मलाई चाहिँ।
मलाई मनुष्य चाहिँ तिमी जाऊ दिदीकोमा, तिमीलाई पनि सर्छ, ज्वरोहरू आउने, जिउहरू गल्ने। अनि मान्छेको यस्तो फेस क्लियर थियो पहिला साथीहरू, पिम्पल्स पनि नआउने क्या उसकोमा त।
यो त अहिले अलिक सुकेको होला झन्
सुरुमा चाहिँ एकदमै थोरै आएको थियो, पछिबाट चाहिँ यसरी फैलिँदै गएको। हाई एभ्रिवान, सेवारो, नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरलाई स्वागत छ मेरो आजको ब्लगमा। अनि आज मैले हजुरलाई एउटा केही कुरा सेयर गर्नको लागि भिडियो स्टार्ट गरेको। अनि खासमा चाहिँ मन्सको एकदमै धेरै उयो निस्किएको छ नि त अहिले। अनि हजुरहरू पनि एकदम सतर्क भएर बस्नु होला। मैले मेरो यो अगाडि होलीको भिडियोमा पनि भनेको थिएँ, तर त्यतिखेर चाहिँ अलिक नर्मली थियो नि त मनिषको। अनि अहिले चाहिँ यस्तो डेन्जर भएको छ है। अनि यो चाहिँ हामीले त्यो स्किन सम्बन्धी देखाएको पनि थियौँ। अनि त्यो देखाएको टाइममा चाहिँ हावामा धेरै ननिस्किनु भन्नुभएको थियो। अनि मनिष त नर्मली रुम यहाँनिर बसेको बसेको हुनुभएको कति 3 देखि 4 दिन हुन लाग्यो नि त। अनि यो चाहिँ सर्छ पनि भनेको थियो। अनि मेरो पनि यस्तो आउन थालेको छ, तर यो चाहिँ मेरो पिम्पल्स जस्तो लागिरहेको छ मलाई चाहिँ नि। अनि खासमा चाहिँ अब यो चाहिँ एकचोटि लाइफमा एकचोटि त आउँछ आउँछ अरे क्या। अनि आज मनिषले तिमी दिदीकोमा जाऊ, सर्छ सर्छ, यस्तो नआओस् तिमीलाई भन्दै हुनुहुन्थ्यो नि त। तर म अब कसरी छोडेर जान, म नै त मान्दैन। अनि मनिषको यस्तो डेन्जर भएको छ, हजुरहरूलाई पनि म देखाउँछु ताकि हजुरहरू पनि एकदम उयो भएर बस्नु होला, के भएर सतर्क भएर बस्नु होला है।
चाहिँ अहिले यस्तो अवस्था छ। यो अब हल्का सुकेको हो कि के हो होइन,
सुकेको अलिक चाहिँ सुकेको, निधार नखुम्चाउनु न, झन् दुख्छ।
सुकेको पुरा आइरहेछ यो अनुहारतिर, यो कानतिर पनि आइरहेछ, टाउकोभरि आइरहेछ।
फोन पक्रेर जानु न।
अनि
मान्छेको यस्तो फेस क्लियर थियो पहिला साथीहरू, पिम्पल्स पनि नआउने क्या उसकोमा त।
यो त अहिले अलिक सुकेको होला झन्
सुकेको हो हिजो भन्दा नि।
पुरा कस्तो भइरहेछ। मुख नधोएको नि मैले कति दिन भयो, 2-3 दिन भइसकिसक्यो होला। यो देख्दा नि कस्तो भात खानु मन लाग्दैन मलाई चाहिँ।
निधारको हेर न, निधारको झन्।
यस्तो यहाँ टाउकोभरि आइरहेछ, आउँछ त्यस्तै।
ल त्यही हो साथीहरू। अनि मलाई चाहिँ कस्तो डर लाग्छ क्या मान्छेको नजिकबाट हेर्न पनि। अनि अहिले चाहिँ हाम्रो ओछ्यान पनि फाल्टै फाल्टै भएको छ। अनि झन् के पो यो त नर्मल यो कोठा त यति यति भएर हुने त केही। अनि मलाई मनुष्य चाहिँ तिमी जाऊ दिदीकोमा, तिमीलाई पनि सर्छ भन्छन्, कसरी जानु केही त्यो मन मान्नु पर्यो नि त होइन। बरु सरे पनि सरोस्, अब उसलाई यस्तो ऊ चाहिँ तडपिरहेको छ, उसको अनुहारहरू यस्तो आएको छ, म चाहिँ कति मेरो दिदीकोमा जानु होइन। अनि मनिषको त्यो आएदेखि नै मनिष चाहिँ भुइँमा सुतिराख्नु भएको छ, अनि म चाहिँ यहाँनिर सुतिरहेको छु। अनि त्यही हो गाइज, हजुर यस्तो यो त दुश्मनलाई पनि नहोस् भनेर यति धेरै चिलाउँछ अरे त्यो। अब त्यो हुनेलाई पो थाहा हुन्छ त होइन। अनि मलाई पनि कस्तो डर लाग्छ, ला मलाई पनि सर्छ कि होइन, त्यो मेरो पिम्पल्स होला, गड ननिस्कोस् भगवान्, त्यही नै भन्छु। अनि त्यो साथीहरू आज चाहिँ मनिषको 3 डेज हो। ओ my God, ल हजुरहरूलाई म अपडेट गराउँदै गर्छु है। सुरु सुरुमा चाहिँ एकदमै थोरै आएको थियो, पछिबाट चाहिँ यसरी फैलिँदै गएको। हजुरहरूलाई पनि सुरु सुरुमा आएको जस्तो भएको छ भने प्लिज हस्पिटल गइहाल्नु होला। मेरो पनि यहाँनिर हेर्नु नै, तर यो त मेरो डन्डीफोर नै हो नि, डन्डीफोर नै होला। किनभने यो आउनुभन्दा अगाडि लक्षणहरू पनि देखाउँछ। कस्तो हुन्छ भने मान्छेलाई चाहिँ पुरा ज्वरोहरू आउने, जिउहरू गल्ने। अनि म चाहिँ अब मान्छे डेली पूजामा हिँडिराख्नु भएको थियो नि त, अनि त्यही भएर होला अब भन्ने हामीले सोच्यौँ। पुरा काम ज्वरो आउने हुन्छ नि,
भित्री ज्वरो बाहिर ज्वरो
भित्री ज्वरो आउने, जिउहरू कटकटी दुख्ने हो त्यो टाइपको हुँदो रहेछ। हामीलाई त्यो मनुष्यले त्यस्तो भयो भन्यो नि त, तर के थाहा त हामीलाई कहिले यस्तो भएकै थिएन, त्यही भएर यस्तो भयो है। हजुर पनि एकदम भएर बस्नु होला गाइज, लास्टै डेन्जर, लास्टै ओभर ओभर डेन्जर हो भाइ। मरम लगाउनु। गुड मर्निङ गाइज, नमस्ते सबैजनालाई। अनि आज चाहिँ मनिषको योसँग चाहिँ 5 डेज हुन्छ। अनि आज चाहिँ मनिषलाई त्यो कपालहरू धुएर यस्तो धेरै फोहोर, अब त्यो चिसो पानीले छुनु ओर्नु पनि केही हुँदैन भनेको थियो नि त। अनि त्यही भएर आज चाहिँ मनिषको कपालहरू धुने यताउति गरिदिन्छु। अनि मनिषको अहिले चाहिँ अलिक सुकेको छ, ह्याप्पी। किन हाँस्नु भएको? टल्क्यो क्या हो? अनि गाइस अहिले चाहिँ मनिषको घाउ अलिक सुक्दैछ हो। अनि मलाई चाहिँ खुसी लागिरहेको छ। हाई, अहिले चाहिँ यतिको भएको छ है मनिषको। आज चाहिँ यहाँनिर मनिषको सरसफाइ गर्ने दिन।
कत्रो
त्यो चाहिँ कत्रो है बिग फोका। अहिले चाहिँ यस्तो भइरहेको छ, अनि तर हिजोभन्दा चाहिँ धेरै सुकेको छ है।
छोटो मोटो
म नुहाइदिन्छु हौ।
त्यसमा
अनि आफूले कसरी नुहाउनुहुन्छ?
सकिहाल्छ नि।
हेर न, मैले क्यामेरा अन गरेपछि मनिष लजाएको, अघिसम्म मै नुहाइदिन्छु भने लेखेन नाटक नगर्नु।
छैन।
सबै यता आइदिन्छु।
लु स्याम्पू लगाऊ।
कस्तो खालको मान्छे रहेछ, छ्या। सबै यस्तो गर्छ, जान्छ क्या सबै।
हल्ला नगर है बेसी।
उसलाई सरेन भनेर मासलाई यस्तो गरेको होला, सर्छ त अगाडि भेट्छ। म लाउँछु क्या, मलाई कतिको म कतिको निमुर्छु भन्ने कुरो त मलाई पो थाहा हुन्छ।
किन निमार्नु पर्यो?
पोल्नु थाल्यो मेरो घाउ।
पोल्छ, पोलेपछि निको हुन्छ त।
अनुहारै भिजेको छैन।
अनि अनुहार किन भिजाउनु?
यति लामो भूतको जस्तो पारेको छ,
मेरो नआउने चाहिँ घोचे छैन है, नबनेको त
भोजिरहेको अब यस्तो फ्याट सबै ढाड भिज्छ नि, त्यसले गर्दा त।
गर्दिनँ त्यस्तो। हल्का
छोरी मान्छे पकाएको जस्तो माछा यार, छोरी मान्छे नहिँड्दा भिज्छ अर्कै हुन्छ नि, मजा हुन्छ।
छोरी मान्छे नहिँड्दा उफ नाटक नगर्नु।
मजा हुन्छ। ल भिज्छ सबै।
बिजोस् बिजोस् भयो त्यसै नै
अनुहार नधुनु अब,
धुनु अनुहार धुँदा पनि केही हुँदैन अरे।
तर बिस्तारै नि बेलुका निस्किन्छ नि।
साथीहरू मन्चको चाहिँ अहिले सबै सरसफाइ कार्यक्रम सक्यो। अनि आज मैले मञ्च सुतेको त्यो भुइँको तन्नाहरू सबै उयो गरेको क्या, किनभने त्यो झन् फोहोर झन् उयो हुन्छ नि त। योभन्दा अगाडि त मञ्च सुतेको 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 हुन्थ्यो नि, आज अलिक अलिक ठिक हुँदै हुनुहुन्छ, त्यही भएर मलाई पनि खुसी लागिरहेको छ। अनि मैले यहाँको तन्नाहरू सबै निकाल्दै अनि मञ्च यहाँ दबाई लाउँदै हुनुहुन्छ होइन। आज त अलिक गोरे पनि देखेको छ हौ मञ्च तपाईँलाई।
हो, मुख धोएर होला।
अँ कति दिनपछि मुख दुखेको।
मै भएर 4-5 दिन कस्तो मलाई कस्तो भने चिसो पानीले झन् फैलिन्छ जस्तो लागेर चाहिँ मैले मुख नधुएको नि त।
अनि अलिकति सिधा हुनु त।
फेरि बिहान पनि मलमै लाउँथेँ अनि बेलुका पनि मलमै लाउँथेँ। अनि कसरी कति त्यो फेरि मुख धुँदाखेरि फेरि त्यो मलम जान्छ होला जस्तो लाग्थ्यो क्या। मलम भन्दा नि यो के लाउँथेँ म चाहिँ यो
यो हामी धन्न अलिक छिटो चाहिँ गयो नि मनिष, दुइटा पनि सकेन अहिलेसकिसक्यो।
यो जिउदेखि घोटेसम्म लाउँदाखेरि त आधी घन्टै जान्छ जस्तो लाग्थ्यो म त। यस्तो अल्छी लाग्थ्यो मलम लाउनु फेरि।
त्यस्तै हो नि अब, मैले लगाइदिन पनि नमिल्ने, फेरि सर्छ भन्ने पिर।
फेरि
ल अब चाहिँ लगभग सकिन आँट्यो। हजुरहरू पनि एकदम केयरफुल भएर बस्नु होला होइन मनिष?
मान्छेहरू अनुहारमा फाउन्डेसन सनस्क्रिनहरू लाउँछ, म चाहिँ मलम लाउँछु।
यो निस्केर त हो नि हो। तर गाइस मनिषको यस्तो स्किन क्लियर छ नि, मेरो भन्दा पनि क्लियर क्या। मेरो त अलिकति यो हल्का तिलगटी सिलगटीहरू हुने, मनिषको त पुरै क्लियर थियो क्या फेस। अब अहिले यो यस्तो आएर चाहिँ हो, तर कति धेरैजनाले भन्नुभएको छ नआत्तिनु, यो चाहिँ मजाले जान्छ, तर यसलाई त्यो निचर्ने टच गरिराख्ने भयो भने चाहिँ यो दाग चाहिँ कहिले पनि जाँदैन, तर ननिचर्नु भन्नुभएको छ नि त। त्यही भएर हामीले कहिले पनि निचरेको छैन, आएदेखि त नि निचरेको पनि छैन। कति चिलाउँछ अरे, कति चिलाउँछ अरे पनि मनिषले कन्ट्रोल गरेर बस्नुभयो यत्रो दिनसम्म होइन।
कोही बेला अस्ति एकचोटि राति चाहिँ मैले कनायो भन्दै थिएँ तिमीले,
अँ निन्द्रामा कराउँदै हुनुहुन्थ्यो त, अनि
खोइ कता कनाएको नि, कनाउनु चाहिँ अनुहारमा चाहिँ नकनाएको हुन्थ्यो भन्ने लागिरहेछ।
कराउँदै हुन्थ्यो नि।
अब फेरि यो ढाडमा लाउनै मिल्दैन कि, ढाडमा चाहिँ कसरी लाउनु
ढाडमा पनि छ, तर बेसी यो यस्तो हो क्या अनुहारमा भन्दा पनि, ए ढाडमा भन्दा पनि धेरै चाहिँ तपाईँको अनुहारमा छ नि त।
मान्छेको चाहिँ फेरि प्रायः ढाडमा धेरै निस्किँदो रहेछ।
तपाईँको चाहिँ अनुहारमा नि, किन अनुहारमा आयो थाहा छ तपाईँको? तपाईँको फेस क्लियर थियो नि त, त्यही भएर अनुहारमा धेरै आएको।
हो र,
अँ हो त नि। ल त्यही साथीहरू, यहाँ मैले यो भिडियो चाहिँ किन बनाएँ त भन्दाखेरि हजुर पनि एकदम सचेत भएर बस्नु होला। यसलाई हेलचेक्र्याइँ गऱ्यो भने त झन् धेरै फैलिने यताउति हुँदो रहेछ। अनि त्यही हो, हजुरहरूलाई पनि एउटा केही उयो हुन्छ नि त अब भनेर मैले यो भिडियो बनाएको। अपलोड चाहिँ गर्छु गर्दिनँ थाहा छैन।
शत्रुहरूलाई पनि नहोस् भन्न चाहन्छु म चाहिँ। मान्छे मासु चाहिँ पकाएर खानु कुखुराको, तर मजाले पकाएर खानु होला।
यसको कहानी म भनिहाल्छु गाइज। तर नो मान्छे त्यो त हामीले त्यस्तो लागेको मात्रै पनि हुनसक्छ है।
होइन लागेको
खासमा चाहिँ के भने म रुगामार्गी लागेर बिरामी भइरहेको थिएँ। मनिषको यो हुनुभन्दा, यो चिकन बक्स आउनुभन्दा अगाडिको कुरा गरौँ है। म चाहिँ रुगामार्गी लागेर बिरामी भइरहेको थिएँ हो। अनि हाम्रो चाहिँ मुभी हेर्न गएदेखि हौ, मुभी हेर्न गएको बेलुकातिर दिउँसै बिहानको बेला होला मासु लिएर खानुभएको थियो मान्छेले, चिकनको मासु लिएर खानुभएको थियो। अनि मजाले नै पकाउनु भयो होला नि कि कसरी पकाउनु भएको नि, जाते कलेज लिएर, त्यो दिन ठ्याक्कै जाते कलेज लिएर खाएको दिन।
जाते कलेजो ल्याएको
अनि पकाएर खानुभयो होइन, मैले त खाइनँ। अनि त्यहाँदेखि नै मान्छेलाई चाहिँ अब अलिक रुगामार्गी लागेको जस्तो, अनि पुरा टाउको दुख्ने हुन्छ नि, ज्वरो यस्तो डेन्जर ज्वरो आएको, मान्छे ल्याल्याक लुलो क्या, जिउहरू गल्ने कटकटी दुख्ने त्यो टाइपको भयो सुरुमा चाहिँ। अनि सुरुमा त पिम्पल जस्तो आएको कि एउटा एउटा, मैले त्यो क्लिप पनि हजुरलाई राखिदिन्छु, हेर्नु होला त्यो सुरुमा कस्तो थियो भनेर। मम्मी हेर्नु न, मान्छेको त चिकन पक्स आएको अरे, सबै यसरी फैल्यो। अनि हामी त हस्पिटल आएको। नर्मली क्लिप थियो क्या, अनि डन्डीफोर जस्तो।
डन्डीफोर जस्तो।
अनि मैले मम्मीलाई त्यो भिडियो गरेर पठाएको नि थिएँ, मेरो सासु मम्मीलाई। सुरुमा मलाई चाहिँ फेरि फेसमा आउने बित्तिकै ओभर टेन्सन हुन्छ है, अनि म चाहिँ नर्मल लिइरहेको थियो। अनि पिम्पल टाइपको आउने क्या सुरुमा, त्यसपछि त फैल्यो। अनि त्यसको सेकेन्ड दिनमा चाहिँ हामी हस्पिटल गएको चिकन पक्समा, त्यहाँदेखि त यस्तो फैलेको फैलेको बाफ्रे कुरै नगरौँ। अनि यो चिकन पक्स आएदेखि त मलाई खाना खानु पनि मन नलाग्ने हुन्छ नि, त्यो टाइपको भयो। अनि अहिले भन्दा नि आजदेखि चाहिँ अलिकति सुक्दैछ। अब त्यही हो गाइस, हजुरहरूलाई पनि केही इन्फर्मेसन हुन्छ भनेर चाहिँ मैले भनेको हो होइन।
हो त।
त्यही हो गाइस, अब चाहिँ म लुगाहरू धुन्छु ओर्छु। अनि त्यही हो, हजुरहरू पनि एकदम
सबैहरूले सबैजना एकदम केयर गरेर बस्नु होला होइन।
अब त निको हुँदैछ। अनि त्यही हो गाइस, मैले चाहिँ आजको भिडियोलाई चाहिँ अलिकति उयो गरेर गरेँ। हजुरहरूले अन्तिम समय साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि कस्तो गर्दा हुन्छ, के के गर्दा हुन्छ यसको उयो पनि हामीलाई भन्नु होला, कमेन्ट गरिदिनु होला। त्यही हो गाइस, सबैजनालाई thank you so much मेरो भिडियो अन्तिम समय साथ दिनुभएकोमा भन्दै आजको मेरो भिडियो चाहिँ म एन्ड गर्नुभन्दा अगाडि हजुरहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गरिदिनु होला होइन, गरिदिनु होला, माया गरिदिनु होला सबैजनाले भन्दै सबैजनालाई धेरै माया सेवाहरू। Bye bye.